नमस्कार, न्युज अपडेटमा यहाँलाई स्वागत छ। चीनसँग सिमाना जोडिएको सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका क्षेत्रमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षणसहित एकैपटक 100 जनाभन्दा बढी बिरामी भएका छन्। जुगल गाउँपालिका कार्यालयका अनुसार गाउँपालिकाको वडा नम्बर 3 गुम्बा गाउँमा एकैपटक 100 जनाभन्दा बढी मानिसमा कोरोना भाइरसको सङ्क्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएका छन्। मङ्गलबारदेखि यस्ता लक्षणसहित धेरै व्यक्ति बिरामी भएकोले कोरोनाको आशंका गरिएको भन्दै जुगल गाउँपालिकाले तुरुन्त चिकित्सकको टोली पठाई परीक्षण गर्न स्वास्थ्य मन्त्रालयसँग आग्रह गरेको छ। जुगल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर विकले स्वास्थ्य मन्त्रालयलाई पठाएको पत्रमा भनिएको छ, विश्वमा फैलिरहेको नोभेल कोरोना भाइरसको लक्षणसँग मिल्ने रुघाखोकी र अत्याधिक ज्वरो जस्ता लक्षणका बिरामी देखा परेका हुँदा सोको परीक्षण गरी रोग पहिचानका लागि विशेष टोली खटाई सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र बागमती प्रदेश सरकारलाई पनि बोधार्थ पठाएको छ। त्यहाँ बिरामीको सङ्ख्या 100 नाघिसकेकोले तुरुन्त सहयोग गर्न पत्रमा उल्लेख गरिएको छ। यो समाचार नेपाल खबरमा छापिएको छ।